निम्तोलाई स्वीकार गर्दै पाल्नुहुने विशेष गरी माननीय प्रदेश नम्बर 1 का मुख्य न्यायाधिवक्ता
Which has supported thousands of refugees throughout the years.
जसले हजारौं रिफ्युजीहरूलाई नेपालमा चाहिँ एउटा सहयोग गर्यो।
I would therefore like to take a moment to applaud the generosity and compassion of Nepal and its people
म यही मौकामा नेपालले गरेको जुन चाहिँ एकदम साहसिकपूर्ण काम, सपोर्ट र धैर्यता, जसका निम्ति पनि म एकदमै नेपाललाई चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छु।
for showing courage to live amongst refugees and provide them with opportunities to positively contribute to society.
र रिफ्युजीहरूका निम्ति पनि एकदमै खुल्ला हृदयले जुन सपोर्ट, जुन नेपालले साहस देखायो र उहाँलाई सपोर्ट गर्यो, अपर्च्युनिटी दियो, जसले चाहिँ समुदायमा पोजिटिभ कन्ट्रिब्युसन अथवा सकारात्मक अवसर ल्याउनका निम्ति, त्यस कारणले पनि म धन्यवाद दिन चाहन्छु।
And to all the refugees here, and to all the refugees around the world, I admire your courage.
जो यहाँ समुदाय यहाँ रिफ्युजीहरू हुनुहुन्छ र अराउन्ड the world संसारभरि जो रिफ्युजीहरू हुनुहुन्छ,
And I want to applaud your positive contributions to Nepal
र म चाहिँ रिफ्युजीहरूलाई पनि thank you भन्न चाहन्छु, जसले आफ्नो पोजिटिभ सकारात्मक कन्ट्रिब्युसन गर्नुभयो समुदायका निम्ति।
during the earthquake, during the floods. You were there to help a helping hand to your neighbors.
जुन बेला नेपालमा अर्थक्वेक गएको थियो, जुन बेला नेपालमा फ्लड गएको थियो, त्यो बेला रिफ्युजीहरूले पनि आफ्नो तर्फबाट सक्दो सहयोगहरू गर्नुभयो।
I would therefore like to take a moment to applaud the generosity and compassion of Nepal and its people.
म यही मौकामा नेपालले गरेको जुन चाहिँ एकदम साहसिकपूर्ण काम, सपोर्ट र धैर्यता, जसका निम्ति पनि म एकदमै नेपाललाई चाहिँ एकदमै धन्यवाद पनि भन्न चाहन्छु।
विशेष गरी शरणार्थी शिविरमा रहनुभएका आदरणीय दाजुभाइ, दिदीबहिनी, आमा बुबाको समवेदना, संवेदनशीलता, समस्या र नेपाल सरकारले यहाँहरूको समस्या समाधानमा विगत 25 वर्षदेखि गरिरहेको प्रयासका सन्दर्भमा प्रमुख आतिथ्यको अवसर दिई बोल्ने अवसर दिनुभएकोमा म आयोजक ज्यूहरूप्रति म विशेष आभार प्रकट गर्न चाहन्छु। आदरणीय शरणार्थी दाजुभाइ, दिदीबहिनी, बुबा आमाहरूको झन्डै झन्डै 90% जति समस्या हल भएको छ। तेस्रो मुलुकमा स्थानान्तर भएर सम्झौताहरू छन्, विश्वव्यापी सन्धिहरू छन् र त्यो सन्धि सम्झौता सर्वस्वीकृत अवस्थामा छन् र तिनै आधारमा हाम्रो देशमा पनि विगत 25-26 वर्षदेखि भुटनी शरणार्थी दाजुभाइ दिदीबहिनीहरू एउटा सेल्टर प्राप्त गरेर रहनुभएको छ।
एउटा व्यक्तिको लागि चाहिने एकदमै अत्यावश्यक वस्तुहरू शिविरभित्र बस्नु परेको छ। त्यस कारणले गर्दाखेरि त्यो अत्यावश्यक वस्तुहरूको आपूर्ति सहज ढङ्गले हुनुपर्छ। यसको लागि दुई ढङ्गले हेरिन्छ। एउटा त कानुन त त्यसलाई व्यवस्थापन गरिन्छ र कानुनले मात्रै कहिले केही गर्दैन, यो अन्तर्राष्ट्रिय समस्याहरू पनि हुने शरणार्थीसँग सम्बन्धित विषयहरू। त्यसैले कहिलेकाहीँ अन्तर्राष्ट्रिय कानुन एउटा हुन्छ र अन्तर्राष्ट्रिय मानवीय कानुन अर्को हुन्छ। अन्तर्राष्ट्रिय कानुनका सर्टेन बाइन्डिङ्सहरू हुन्छन्, केही केही सीमाहरू हुन्छन्, तर अन्तर्राष्ट्रिय मानवीय कानुनका त्यस्ता सीमाहरू तोडेर पनि अगाडि बढ्नुपर्ने अवस्था हुन्छ।
Committee, Buddhist Refugee Camp Bellangi, Patri, Jhapa Morang, date 26/2018. Letter of appreciation. New Creation Production and Nashville Ballet, Nashville Nepali Drama Team, America, with the Camp Management Committee, Buddhist Refugee Association of Disabled, Buddhist Refugee Women Forum, Buddhist Refugee Children Forum, Friends Club BRC, and people of Buddhist Refugee Camp, Bellangi and Patri Sanisare gets an opportunity to appreciate you on the occasion of World Refugee Observation Day 2018, that you have done great work to our community in different way. Thanking you. Mr. Chambasingh Rai, Camp Secretary, Patri Sanisare, Mr. Tikaram Rasaili, Camp Secretary, Bellangi. र यो सम्मान पत्र प्रदान र यो विक्रम भाइ भन्ने अमेरिकामा हुनुहुन्छ र यो भाइ डिसेबल पर्सन हो र डिसेबल पर्सनलाई विशेष गरी चाहिँ यहाँको सहयोग सन्जाङ सुब्बाको थ्रुबाट आएको कारणले गर्दाखेरि लगायत चाहिँ जति पनि सहयोग वृन्दहरूलाई।
नेपाल सरकार, विभिन्न सङ्घ संस्थाबाट युएनएचसिआर, विभिन्न अन्य अरू सङ्घ संस्थालाई हामीले आजकै दिन बनाएर, आजकै अवसर बनाएर हामीले यो ज्ञापन पत्रलाई चढाएका थियौँ। त्यहाँदेखि यता बिचमा हामीले धेरै पटक धेरैचोटि सरकारको तल्लो कलमको सरकारदेखि लगेर उच्च निकायसम्म हामीले प्रधानमन्त्रीसम्म समक्ष पनि यो ज्ञापन पत्रलाई पेश गरेका छौँ। अनि विभिन्न एजेन्सिजहरूलाई पनि हामीले ज्ञापन पत्र दिएका छौँ। यद्यपि आजसम्म हामीलाई कहीँबाट पनि यो कुराको फलोअप भएको अहिलेसम्म नआइरहेको हुँदाखेरि हामी भुटानी फेरि पनि नेपाल सरकार समक्ष, दात्री निकायका सङ्घ संस्था समक्ष हामी यही कुरालाई हजुरहरू समक्ष फेरि पनि घचघचाउन चाहन्छौँ। हामीले रेजिस्ट्रेसनको लागि पनि माग गरेका छौँ। हस्, धन्यवाद।
नाचौँ रिस राग पारी। हो आएका थियौ खाली हात, जान्छौ नै खाली। बाँचुन्जेल आउन नाचौँ रिस राग पारी। दुई वचन मिठो बोलिदिए।
हामीलाई सहयोग गर्नुभएको छ र उहाँलाई धन्यवाद दिँदै यो कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्न चाहन्छु। धन्यवाद।